बिहान उठ्ने बित्तिकै यो बिरामीको चाहिँ अब हस्पिटल लानै पर्ने हुन्छ होइन, डायलिसिस गर्न जानलाई। अनि डायलिसिसमा एकछिन लाइन बसेपछि चाहिँ डायलिसिसको तालो आउँछ। अनि त्यसपछि चाहिँ त्यहाँ पिक गर्ने ओर्ने डायलिसिसमा इत्यादि हुन्छ। लगभग 3-4 घन्टा यही डायलिसिसमा जान्छ होइन। अनि बिरामी चाहिँ प्राय सधैँ नै गाह्रो भइरहेको हुन्छ होइन। प्राय दिनहरू चाहिँ यसरी नै बित्ने हो यो बिरामीको होइन। अनि त्यसपछि चाहिँ अनि डक्टरलाई चेकअप गर्न जानै पर्यो। डक्टरलाई चेकअप गर्नलाई फेरि पुरै लाइन हुन्छ यो सरकारी हस्पिटलमा चाहिँ। लगभग 1-1.5 घन्टा बसेपछि बल्ल बल्ल टोकन आउने तालो टोकन आफ्नो आउँछ। अनि त्यो पालो आएपछि अनि टिकट काट्दा ओर्दा अनि फेरि गयो। अनि फेरि गएर चाहिँ अनि डक्टरलाई 1-1.5 घन्टा कुर्यो। अनि त्यसपछि बल्ल बल्ल चाहिँ मिलाएर डक्टरलाई भेट्ने तालो आउँछ होइन। अनि डक्टरलाई गयो भेट्यो। त्यसपछि फेरि रगत दिनको लागि फेरि लाइन बस्नुपर्छ। बल्ल बल्ल रगत सगत दिएपछि यस्तै हुन्छ। यो बिरामीलाई चाहिँ अब रेस्ट गर्न पनि प्राय पाउँदैन होइन। घर आएर अलिअलि रेस्ट गर्यो। हाम्रो चाहिँ लाइफ यस्तै जान्छ।